दर्शकवृन्द, अहिले हामी मोरङ जिल्लाको विराट चोक केही नेता चोकदेखि तलतिर आएको छौँ, जहाँ चाहिँ बहिनी रेजिना बहिनी विगत 5-6 दिन अगाडिदेखि घर रातिबाट चाहिँ मम्मीसँग सुतिरहेको समयमा चाहिँ उहाँ भागेको अथवा एक्कासी गायब भएको थियो। तर किन भयो भन्ने खालको कुरा हामी बताउनेछौँ। दर्शकवृन्द, उहाँ छोरी आइसक्नु भएको छ भर्खरै, के भन्छ त? बोल्नु। नमस्ते।
नमस्ते।
बोल्नुको नाम?
नमस्ते, मेरो नाम रेजिना तामाङ हो।
बोल्नुको नाम? ए, अनि 5 दिनदेखि आज 6 दिन भयो होइन, तपाईँ घरमा हुनुहुन्न, किन त? कति बजे रात तपाईँ निस्किनुभयो घरदेखि?
10 बजे राति।
तपाईँले अनि मोबाइल पनि लानु भएन छ,
मेरो मोबाइल होइन, मामुको मोबाइल थियो, मेरो मोबाइल हरायो, त्यही भएर नलगेको।
अनि मोबाइल पनि लानु भएन। त्यहाँदेखि 10 बजे राति तपाईँ कहाँ जानुभयो?
साथीको घर।
साथी कहाँ?
हरैचा।
तपाईँ केमा जानुभयो त 10 बजे त्यो घरदेखि निस्किएर चाहिँ केमा जानुभयो?
हिँड्दै हिँड्दै गएको।
त्यसरी झुट चाहिँ नभन्नुहोस् न बहिनी।
होइन, हिँड्दै हिँड्दै गएको, राति हिँड्दै हिँड्दै गएको।
तपाईँ हामीले बाइकमा त्यो ठाउँदेखि आउँदाखेरि यहाँ लगभग आधी घन्टा जस्तो लाग्यो, 20 मिनट।
राति थियो, सबैजना सुतिसकेको थियो, त्यही भएर हिँड्दै गएको।
कति घन्टा लाग्यो तपाईँलाई?
कति घन्टा लाग्यो?
3 घन्टाभन्दा अझ बढी लाग्यो हिँड्दै हिँड्दै जाँदाखेरि।
कतिमा पढ्नुहुन्छ तपाईँ?
12मा।
12मा। अनि तपाईँ त्यसरी राति एक्लै हिँड्नु, को साथी त पक्कै थियो, त्यो के अरे उसको नाम के अरे, उहाँ नै हुनुहुन्थ्यो भनेर मलाई हिजो त्यहाँ भिडियो छ, रेकर्ड छ नि, सुनाइदिउँ। उसको नाम के त्यहाँ ऊ त्यहाँ रेकर्ड छ मसित, त्यहाँ हिजो यहाँ आएको थिएँ नि म, भन्यो होला नि त यहाँ उतिकोले मैले।
थाहा छैन।
ए अँ, उसले भन्थ्यो हामी सँगै थियौँ भनेको छ उहाँले, चटपटे खान लगे यताउता भनेको छ।
बिहिबार चाहिँ हामीहरू त्यहाँनिर भेटेको थियौँ दुईजनै।
अँ
अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ हामीहरू चटपटे खान गएको थियौँ।
अँ उसले त्यहाँ भिडियोमा नि भनेको छ, उहाँलाई म असाध्यै मन पराउँछु, उसले नि मलाई मन पराउँछ, मैले भनेको कुरो उसले मान्छ, मैले भनेको कुरो उसले मान्छ भनेको छ उसले।
अँ हो।
हो,
अँ।
उहाँ के थरियो थाहा छ तपाईँलाई?
खवास।
हवस्, तपाईँ तामाङ, तपाईँको प्रेम हो?
तामाङ। हजुर।
कति वर्ष भयो तपाईँले यसरी प्रेम गरेको?
4 वर्ष।
4 वर्ष। अनि तपाईँ सुन्दर हरैचा साथीको जानुभएको छ भन्नुहुन्थ्यो, अलिकति नढाँटिनुहोस्, किनभने मैले त हिजो भिडियो रेकर्ड गरेको छैन। उहाँ खसले त भन्दै हुन्थ्यो हामी सँगै थियौँ होइन, बिहे अन्तै गरिदिन्छु भनेको कारणले चाहिँ हामीले चाहिँ यस्तो गरेको भन्ने खालको कुरा गर्थ्यो।
अँ, बिहे गरिदिने कुरा पनि भइरहेको थियो, त्यही भएर पनि म गएको।
कहाँ कहाँ मम्मीले कहाँ बिहे गरिदिने कुरा हुँदै थियो?
इलामको दानाबारी भन्ने ठाउँको केटासँग। हजुर, त्यही भएर केटाहरू पनि आउनेवाला थियो, त्यही भएर म ऊ बाहेक अरू कोहीसँग पनि आउने थिइनँ, त्यही भएर म गएको।
त्यही त, अनि त्यही भन्थ्यो त त्यो तपाईँको प्रेमीले होइन, अनि यस्तो यस्तो बिहे गराइदिने कुरा थियो, अनि त्यो भएर चाहिँ त्यस्तो भएको हो कुरा, मम्मीले चाहिँ मन पराउँदैन होला हामीलाई अथवा भन्ने खालको कुरा थियो हो।
अँ, मम्मीहरूले मन पराउनु हुन्न थियो, मम्मी बाबाहरूले मन पराउनु हुन्न थियो। पहिला पनि बोल्दाखेरि कति कुट्नुहुन्थ्यो, उसँग बोल्यो भनेर बाँधेर पनि राख्नुभएको, कुट्नु पनि भएको थियो।
के को डोरीले बान्यो भन्नु न?
प्लास्टिकको डोरी।
राति दिउँसो मम्मीले बानेको?
मम्मीले होइन, पहिला पापा हुँदाखेरि पनि त्यस्तै नै बाँध्नुहुन्थ्यो, मम्मीले त बाँध्नु भएको छैन।
लामो समयको प्रेम हो तपाईँहरूको, त्यो भएर तपाईँहरू दुईजना भागेको हो?
हजुर। होइन, हामीहरू दुईजना भागेको होइन, म चाहिँ साथीकोमा गएको थिएँ। म बिहिबार राति भागेको, I mean घरबाट गएको। बिहिबार दिउँसोतिर मैले उसलाई यहीँ भेटेको।
भेटेको।
हजुर।
अनि तपाईँलाई अलिकति पनि माया लागेन मम्मीको? यस्तो तपाईँलाई हुर्कायो बढायो यत्रो बनायो, तपाईँले कति माया गर्नुहुन्छ भने कति रुको छ त्यो भिडियोमा मम्मी होइन। अनि तपाईँले मम्मीले चिन्ताउँछ होला, मेरो परिवार चिन्ताउँछ होला, म जेसुकै म जहाँ गए पनि मम्मीले त भन्नुपर्छ, फोन गरेर भन्नुपर्छ भनेर लागेन तपाईँलाई? तपाईँ त बाह्र पढ्ने मान्छे हो,
माया त लाग्यो, तर मम्मीले पनि भन्नुभएको थियो, कतिपल्ट मम्मी पापाले पनि भन्नुभएको थियो निस्केर जा भनेर, तर त्यो दिन बिहिबार पनि मम्मीले निस्केर जा भन्नुभयो, त्यही भएर म राति गएको।
त्यही भएर गएको। अनि त्यो हाम्रो त्यो भाइ हुनुहुन्छ, उहाँसितै तपाईँ विवाह गर्ने हो? अब
उसले बाहेक मैले कसैलाई त मन पराएको छैन, त्यही भएर उसैसँग, त्यही भएर ऊ बाहेक अरू कोहीसँग जाँदिनँ भनेर म गएको घरबाट।
उसले त भनेको थियो होइन, के भनेको थियो भने उहाँले चाहिँ आमाले अर्कै ठाउँ विवाह गर्ने चाहिँ एउटा प्लान मिलाइसकेको थियो, त्यो भएर चाहिँ हामीले।
त्यही भएर म गएको घरबाट निस्केर। म बिना बाँच्न सक्दिनँ, त्यही भएर मलाई अरू ठाउँ बिहे गरिदिन्छ होला भनेर म गएको निस्केर।
तपाईँ सत्य कुरो त बोलेको हो नि होइन, सही कुरो बोलेको हो नि बोल्नु त। किनभने भोलि तपाईँ एउटा 12 पढ्ने एउटा कन्या केटी, एउटा सुन्दरी होइन, आमा बाउको प्यारो, छरछिमेकीको प्यारो, भोलिपल्ट तपाईँ अप्ठ्यारोमा पऱ्यो भने सबैको हाँसो नहोस्, मिडिया आएर पनि बोल्ने मौका पाएन भन्ने खालको नहोस्। तपाईँलाई अप्ठ्यारो पर्छ भने हामी अहिले प्रहरीहरूलाई पनि बोलाइदिन्छौँ होइन, किनभने उजुरी पनि लगाएको छ होइन। त्यस्तो प्रहरीलाई बोलाउनु पर्ने छ कि त्यस्तो समस्या तपाईँको छ?
छैन, म आफै गएको। मम्मीले पनि जा भन्नुभयो, पापाले पनि पहिला कति उसँगै बोल्यो भनेर कति पिट्नुहुन्थ्यो, बाँधेर पनि राख्नुहुन्थ्यो। त्यही भएर मम्मीले पनि जा भन्नुभयो, त्यही भएर म निस्केर गएको।
तपाईँ अनि अघि मर्छु भनेर चाहिँ यहाँनिर बल गर्दै हुनुहुन्थ्यो अरे, त्यसको रियाक्सन चाहिँ के रहेछ? मर्छु भन्ने शब्दमा चाहिँ किन त्यति ठुलो घात भएछ तपाईँलाई? त्यसमै थाहा हुन्छ तपाईँ छलङ्गै तपाईँ केही त समस्या चाहिँ पर्नुभएको छ तपाईँ है। मान्छे पिरमा पनि मर्छु त भन्दैन, त उति फल्नासित गइस् त बेकामी मान्छे भन्दैमा मान्छे कसै पनि मर्दैन। हेर्नु है, तपाईँहरूले मलाई यहाँ 10जनाले मलाई ए त बेकामी मिडिया रहेछस्, त काम नलाग्ने रहेछस् भन्यो भने म मर्नु जाँदिनँ। म तपाईँको कारणले म मर्नु जान्छु त? होइन, जाँदिनँ नि। तपाईँको कारण त म जाँदिनँ। हो त्यस्तो। तर तपाईँ त मर्छु भन्नुभएको छ बिहान, भनेको नि होइन तपाईँहरूलाई? हो, भनेकै हो।
भनेको हाम्रै अगाडि भनेको, म घर जान्छु, घरबाट आउँछु, म मर्छु।
भनेको जब
तपाईँले आउँदा यहाँको वडा सदस्य होइन? ए तपाईँको त एउटा दायित्व नै हुन्छ यो गाउँ समाजलाई राम्रो असल बनाउने होइन, राम्रो होस् भन्ने तपाईँको पनि दायित्व नै हो किन?
हजुर।
तपाईँले पहल चाहिँ के के चाल्दै हुनुहुन्छ यी बहिनीहरूको लागि, पीडितको लागि?
होइन, त्यही त सम्झाउन झन आउँदाखेरि त म छैन, कुनै सरकार छैन, म मर्छु भनेर यही सल लिएर झुन्डाउँछु भनेर अनि बहिनीले कुरा गरेर त अनि सबैजना समात्यो, समातेर राख्यो।
सल, यो सल बोक्नु भएको थियो त मर्छु भनेर,
होइन, यो साल त म जता जाँदा पनि जहिले लगाएर जान्छु।
अनि तपाईँलाई त्यसरी उहाँले त भन्नुभयो मर्छु भन्नुभयो अरे, त्यसरी मर्नु राम्रो लाग्छ तपाईँलाई?
होइन, म मर्नु पनि गएको होइन, म टोइलेट गएको, अनि टोइलेट जानु नै दिनु भएन, रोक्नु भयो, त्यही भएर अब म मर्नु जान्छु मात्रै मैले भनेको, तर मैले त्यस्तो केही गरेको
होइन सर, यो कुरा गलत हो, यो कुरा गलत हो। टोयलेट गएको थियो, टोयलेट गएर ढोका बन्दै नखोलेपछि चाहिँ ल अब कसरी खोल्ने भनेर मैले यो घरको दाइलाई खोजेँ। अनि त्यहाँदेखि चाहिँ निकै बेरमा मात्रै यो बाहिर निक्ल्यो। सलमा फाँसी लागेर मर्छु भनेर चाहिँ यत्रो बच्चाले पनि सुनेको रहेछ उनीहरू दुईजना गफ गर्दाखेरि। अनि त्यो केटासँग गफ गरेपछि अनि त्यो केटालाई यस्तरी हात औँला ठडाइ ठडाइकन यसले भन्यो।
ए उसले?
त्यसो भनेपछि त्यो हजुर, अनि त्यो केटाले के भन्यो पुरा, अनि त्यहाँनिर त्यतिखेर त्यो केटाले भन्दै थियो मैले जे जे भनेको छ त्यो कुरा मात्रै भन् भनेर यसलाई भनेको थियो, मैले पनि सुनेको हो। अनि त्यहाँदेखि यो मर्छु भनेर चाहिँ टोइलेटभित्र पसेको। टोइलेटभित्र पसेपछि हो पिसाब फेर्नु गयो, धेरै बेर आधी घन्टासम्म ननिक्लेपछि ढोका नखोलेपछि कहाँबाट के गर्ने भन्ने हामीलाई एकदमै आवश्यकता भयो। आवश्यकता भएपछि अनि अब ढोका फोर्नुपर्छ, ल बरु म बिहोर्छु, ढोका फोरौँ, मेरो छोरीभन्दा ठुलो केही पनि होइन भनेर मैले आदेश पनि दिएँ। त्यति भनिसकेपछि अनि उहाँ निक्लिनु भयो। हो सर, उहाँले झुटो बोल्दै हुनुहुन्छ सर।
तपाईँ
यो कुरा कहिले मेरो छोरी बाहिर निक्लिँदैन थियो राति। अघि भन्नुभयो साथीको घरमा गएको भनेर, त्यो साथीको पनि मलाई घर पनि थाहा छैन, त्यो साथी हाम्रोमा आएको पनि छैन। त्यो साथी चाहिँ कसको हो त भन्दाखेरि शिवहरूको साथीको साथी हो। अनि उनीहरू चाहिँ कसरी त्यहाँ गयो र कसरी बस्यो राति, अनि मैले त्यो दिन कराएको पनि थिएन, केही भनेको पनि थिइनँ।
होइन, तपाईँको नाम के पो भन्नु? उहाँको मम्मी होइन?
हजुर, मेरो नाम लालमाया तामाङ हो।
तपाईँको नाम के पो?